अनि तपाईँलाई थाहा होला नि त, कार्ड त बोकेर हिँड्नुपर्छ भन्ने त थाहा छ।
सबैभन्दा अहिले के भयो
त्यही त अफिसमै छुटेछ के।
यहाँ हामीलाई अहिले के रिक्वेस्ट आइरहेको छ भने अन्तभन्दा चारालीमा चाहिँ भिड भइरहेको छ भन्ने खालको कुरो आइरहेको छ।
होइन, यहाँ हेर्नु न, भरे आउँदा त हुन्छ कि कार्ड? होइन, यहाँ हेर्नु न, यसरी यहाँ हेर्नु न, संस्था
भोलि एफएमले पनि फुक्नेवाला भइरहेको छ।
होइन, यस्तो नि त काम नभइकन त हामी हिँड्दैनौँ पनि, आफैलाई पनि सुरक्षा हो।
आफ्नो हतियार चाहिँ बोकेर हिँड्नु पर्यो नि।
अब
कार्ड त बोकेर हिँड्नु पर्यो, किनकि अहिले एकदमै गाह्रो छ होइन। तपाईँ हामीले बुझेनौँ भने कसले बुझ्ने?
बिर्तामोडको कुन अफिस?
सहकारी नयाँ मिलन सहकारी
उहाँको कार्ड पनि छैन अरे।
आइडेन्टिटी कार्ड बोकेर हिँड्नु पऱ्यो नि तपाईँले।
भरे फर्किँदा हुन्छ सर। हेर्नु न, अफिसमै छुटेछ कि अरू सबै छ। अब हाम्रो
ल ठिक छ, साथीहरू होला नि कि अफिसमा, उहाँलाई फोटो खिचेर मेसेन्जरमा हालिदिनु भन्नु नि त्यो।
उहाँको डकुमेन्ट्स केही छ सर?
पास गल्ती भयो भने
यही पास सास पनि अब बन्द भइसकेको छ।
पासै दिँदैन।
एकजना उहाँ दिदी पनि ब्याङ्क स्टाफ हुनुहुँदो रहेछ, उहाँले कार्ड नलिकन आउनु भएको छ, उहाँलाई नि उहाँले रोक्नु भएको छ होइन। तपाईँ चाहिँ यसरी कुनै पास?
त्यसो भयो अनि गल्ती हामीलाई थाहा छ हिँड्नु हुँदैन भन्ने कुरा, तर अब बाबुआमा 80-85 वर्षका छन्, अब पैसा अनि निकाल्नलाई अब चेक लिन मात्रै हिँडेको।
चाबी, घरको चाबी बोकेर हिँडेका छौँ क्या यहीँ।
फोक्सो आदि काटेर फालेको, पित्त फालेको।
घर यहाँ कहाँनिर भन्नुभयो?
धाइजन
धाइजन हो? धाइजनको
14 नम्बर यहीँ नजिकै।
ओके दर्शकबिन, उहाँले आफ्नो डकुमेन्ट्स देखाउँदै हुनुहुन्छ, यो हस्पिटलको रिपोर्ट देखाउँदै हुनुहुन्छ।
यो पेपर हो कि यो कस्तो भने आज लाउनु पर्ने, त्यही अस्तिको लाउनु पर्ने।
अह
ए
तपाईँ अफिस कुन अफिस, कता, केमा यहाँ किन छ उहाँलाई चाहिँ किन रोक?
म अफिस हिँडेको हो। म ब्याङ्क अफ काठमाडौँ स्टाफ हो। मैले कार्ड छुटेछु, कार्ड बोकेन।
एहे, त्यसो भए त उहाँले रोकिहाल्नु भएको छ। अब तपाईँलाई थाहा छ कुनै कार्ड बिना, कुनै पास बिना हिँड्न अहिले ब्लक गरिएको छ, तपाईँलाई थाहा छ नै होइन?
हजुर
तर पनि हामी जस्तो एकदमै बुद्धिजीवी व्यक्तिले चाहिँ यो काम।
होइन छ, अरू कार्डहरू छ कि, अरू कार्डहरू छ कि मसँग, नगरिदिनुहोस् न प्लिज।
हजुर हजुर, होइन के हो र, हामीले जे छ देखिँदै त हो। नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी, म दिलीप राई। दर्शकवृन्द, आज म पूर्वको जुन भन्सार काकरभिट्टामा आएको छु। अहिले यो नेपाल र भारत बिचको यो भन्सार कार्यालयको यो काकरभिट्टामा आएको छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँ एकदमै सुनसान छ। यहाँ केही पनि मान्छे कोही पनि हिँडेको छैनन्। यहाँ एकदमै सुनसान रहेको छ। तपाईँलाई देख्न सक्नुहुन्छ यहाँ मान्छेको चहल पहल एकदमै जिरो छ र पारीबाट आउने जति पनि यातायातहरू अहिले बन्द भएका छन्। हामी अहिले काकरभिट्टाबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ र यहाँ मान्छेको कहीँ पनि भिडभाड छैन। एकदमै लकडाउनको यहाँ राम्रोसँग पालना भएको छ अन्य ठाउँहरू भन्दाखेरि। अझ यहाँ यो जुन नाका एरियामै एकदमै लकडाउन राम्रो भएको छ। यहाँ मान्छे छिर्न दिइएको छैन, यहाँ कुनै पनि यातायातहरू छिर्न दिएको छैन। यहाँ छिर्न दिएको भनेको सागसब्जी बोक्ने, रासन बोक्ने गाडीहरू, पेट्रोलहरू र ग्यासका केही ट्रकहरूलाई मात्र छुट दिइएको छ र अन्य प्राइभेट गाडीहरूलाई यहाँ छुट दिइएको छैन। विशेष हस्पिटल जानको लागि बिरामी परेका गाडीहरूलाई छुट दिइएको छ र दुध डेरी र सागसब्जी बोक्ने गाडीहरूलाई छुट दिएको छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सबै यो बाटोमा यो लगाइएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले हामी काकरभिट्टाको यो नेपाल र भारत बिचको यो बोर्डरमा छौँ। अहिले हामी भन्सार कार्यालयको छेउछाउ छौँ। अब हामी भित्र पनि गएर बुझ्नेछौँ भन्सारभित्र के छ, कसो छ, मिल्छ मिल्दैन, हामी गएर कुरा गर्न तपाईँलाई रिपोर्ट पनि देखाउनेछौँ। कार्ड हुनेलाई मात्र जान दिनुभएको छ हो?
हजुर,
होइन, कार्ड पनि फेरि यस्तो भयो नि त, अफिसमै छुटेछ कि।
यहाँ सबैभन्दा अहिले के भयो
अनि तपाईँलाई थाहा होला नि त, कार्ड त बोकेर हिँड्नुपर्छ भन्ने त थाहा छ।
त्यही त अफिसमै छुटेछ के।
यहाँ हामीलाई अहिले के रिक्वेस्ट आइरहेको छ भने अन्तभन्दा चारालीमा चाहिँ भिड भइरहेको छ भन्ने खालको कुरो आइरहेको छ।
होइन, यहाँ हेर्नु न, भरे आउँदा त हुन्छ कि कार्ड? होइन, यहाँ हेर्नु न, यसरी यहाँ हेर्नु न, संस्था
भोलि एफएमले पनि फुक्नेवाला भइरहेको छ।
होइन, यस्तो नि त काम नभइकन त हामी हिँड्दैनौँ पनि, आफैलाई पनि सुरक्षा हो।
आफ्नो हतियार चाहिँ बोकेर हिँड्नु पर्यो नि।
अब
कार्ड त बोकेर हिँड्नु पर्यो, किनकि अहिले एकदमै गाह्रो छ होइन। तपाईँ हामीले बुझेनौँ भने कसले बुझ्ने?
होइन, त्यही त बुझेको, कार्ड चाहिँ अफिसमै छुटेछ क्या।
अब कार्ड बोक्नु भएको छैन,
तपाईँलाई अफिसको हुन्छ भने म अफिसको यहाँ हेर्नु, यो सूचना निक्लेको हो होइन।
अब यो त हामीलाई थाहा हुँदैन। अब यहाँको
सुन्नु न, अब यो हो, अब यो पनि संस्थाकै नाममा छ, बरु म बिल बुक देखाउँछु, सबै संस्थाको हो यो।
त्यो छ भने म अरूसँग सबै छ, संस्थाको पान नम्बरहरू सबै छ मसँग।
ल आजलाई जानुहोस्।
होइन, तपाईँ हिँड्दाखेरि त कार्ड त
भरे फर्किँदा कार्ड हुन्छ मसँग, अफिसमै छुटेछ त्यो भएर मात्रै हो कि होइन।
हिजो कसरी फर्किनु भयो त
हिजो थिएन, यहाँ हेर्नु न 4-4 दिनको फरकमा मात्रै हुँदैछ कि हाम्रो। अब आज खुलो।
कुन अफिस?
हजुर
सर? के हुन्छ अब उहाँलाई चाहिँ सर?
कुन अफिस?
वीरतमसमा छ
बिर्तामोडको कुन अफिस?
सहकारी नयाँ मिलन सहकारी।
उहाँको कार्ड पनि छैन रे।
आइडेन्टिटी कार्ड बोकेर हिँड्नु पऱ्यो नि तपाईँले।
भरे फर्किँदा हुन्छ सर, हेर्नु न अफिसमै छुटेछ कि अरू सबै छ। अब हाम्रो
ल ठिक छ, साथीहरू होला नि कि अफिसमा, उहाँलाई फोटो खिचेर मेसेन्जरमा हालिदिनु भन्नु नि, त्यो प्रुफ हुन्छ नि त तपाईँलाई।
अफिस फेरि पुग्नु भएको छैन होला, पर्खनु ल म भन्नु।
ठिक छ, अब यता साइड गर्नुहोस्, ल्याउनुहोस्। अब प्रुफ त चाहियो नि तपाईँलाई, आधार चाहियो नि त जानको लागि, हो कि भन्नु?
हामीलाई यहाँ चाहिँ एकदम उ गरिरहेको छ।
यता साइड गरिदिनु न यता साइड गरेर राखिदिनुहोस्, त्यो आइडेन्टिटी कार्डको त्यो मेसेन्जरमा पठाइदिएपछि भइहाल्छ।
ए
थाहा भएर सबै कुरा बुझेर नि बाध्यता
चाबी
पास सास
केही छैन। अब बस्ता यहाँनिर
यो लकडाउन भयो कुदाउनु मिल्दैन,
यस्तो बेला
केही उहाँको डकुमेन्ट्स केही छ सर?
माफ गल्ती भयो भने
यही ल्याउनु। पास सास पनि अब बन्द भइसकेको छ।
पासै दिँदैन।
एकजना उहाँ दिदी पनि ब्याङ्क स्टाफ हुनुहुँदो रहेछ, उहाँले कार्ड नलिकन आउनु भएको छ, उहाँलाई नि उहाँले रोक्नु भएको छ होइन। तपाईँ चाहिँ यसरी कुनै पास
त्यसै छ। अनि गल्ती हामीलाई थाहा छ हिँड्नु हुँदैन भन्ने कुरा, तर अब बाबुआमा 80-85 वर्षका छन्, अब पैसा अनि निकाल्नलाई अब चेक लिन मात्रै हिँडेको मात्रै।
चाबी घरको चाबी बोकेर हिँडेका छौँ क्या यहीँ।
कहाँ हिँड्नु?
यही सर्पदंश
सवारी साधन युज गर्न चाहिँ हुँदैन थियो कि सर,
हजुर
सर्पदंशदेखि मुलतिर
यस्तो बेलामा सवारी साधन युज गर्नु हुँदैन कि।
हजुर
लकडाउन भनेपछि सबैले अब पालना गर्नुपर्छ। बरु आवश्यक के छ भने अलिकति हिँड्दै पैदलबाट कहाँबाट आउनुभएको तपाईँहरू?
एकदम आवश्यक भएर आजको दिन बिर्तामोड
जानु।
हामी बस्ताबाट
बस्तारोबाट
अहिले कहाँ हिँड्नुभएको अहिले चाहिँ?
यो सर्पदंशदेखि मुलतिर घर मेरो यहीँ छ कि, अनि त्यहाँ चाबीमा अब घरको
होइन, धेरै मान्छेले बहाना बनाएर आउँछ, इमर्जेन्सी काम छ भनिराखेकै हुन्छन् होइन।
यी हाम्रो चाबी बसाइदियो,
हामी
अब सबैलाई छोड्ने कुरा हुँदैन, सरहरूले रोकिराख्नु भएको छ
चाबी
त्यसरी ढाँटेर हिँड्दै हिँड्दैनौँ, ढाँटेर बन्दै हिँड्दैनौँ, ढाँटेर बन्दै हिँड्दैनौँ।
धेरैजनालाई।
हामीलाई सबै थाहा छ, हामी यो पालना गर्ने मान्छे हौँ, तर बाध्यता भएपछि उपायको लागि मात्रै।
अब के हुन्छ सर यता उहाँलाई एकछिन रोक्नु भनिदिनुहुन्छ? लकडाउन सबैलाई थाहा छ, अब यो अवस्थामा सबैलाई गाह्रो त परिरहेकै छ। तपाईँहरू जस्ता धेरै पास नलिने मान्छेलाई रोकिरहेको अवस्था छ।
पास त दिँदै दिँदैन कसैलाई अहिले, पत्रकारदेखि तपाईँहरूदेखि बाहेक पासै कसैलाई छैन उपलब्ध।
हजुर, त्यही त अब यसरी त अब समस्या सबैको छ, समस्या यसो देखाएपछि त अब सबैले छोड्ने कुरा हुँदैन, किनकि तपाईँसँग अब डकुमेन्ट्स कुनै पास नभएपछि त जसले नै रोक्छ। के छ अब तपाईँले के गर्नु छ अब तपाईँहरू?
क्षमा माग्ने, माफ माग्ने, के गर्नु, गल्ती भयो,
अब उहाँले त दिनुहुन्न होला नि त फेरि।
हेरौँ के गर्नुहुन्छ।
गल्तीलाई क्षमा माग्ने। एकखेपलाई अब आइयो त्यति चेक लिएर आउने, फर्किहाल्यो।
ओके दर्शकबिन, हामी अहिले यो पूर्वको काकरभिट्टा जाने हाइवे नाकामा नै छौँ, हामी यो हाइवेमा छौँ, जहाँ चाहिँ यो माथि बिर्तामोडबाट यता काकरभिट्टा जाने बाटोतिर अहिले चेकिङ भइरहेको छ। यो चाराली हो, चारालीमा एकदम स्ट्रिक्टली टाइट गरिएको छ। यहाँ सबैलाई रोकिएको अवस्था छ, तपाईँहरू देख्न सक्नुहुन्छ, सुनसान छ र यहाँ ट्राफिक प्रहरीहरूले एकदमै सहयोग गरिराख्नु भएको छ यो लकडाउनको अवस्थामा, र स्थानीय केही व्यक्तिहरूले पनि सहयोग गरिराख्नु भएको छ यो लकडाउनलाई एकदमै रोक्नको लागि। सर, कस्तो कस्तो गाडीहरूलाई चाहिँ छुट भइरहेको छ अहिले यहाँ सर?
केही पनि नबोल्ने भने बोल्न चाहन्न
हो, नबोल्नु भन्नुभएको छ?
सर। अब उता जानुभएको छ कि एरिया क्लियर गर्नलाई।
ओके,
अत्यावश्यकता खाद्यान्नको गाडीहरूलाई छोडेको छ, सब्जीको गाडीहरूलाई छोडेको छ, दुधको गाडीहरूलाई छोडेको छ, हस्पिटल जानेहरूलाई छोडेको छ, बिमारी लिएर जानेहरूलाई, अरू छोडेको छैन।
जे हस्पिटल जाने गाडी छोडेछ, सागसब्जी ल्याउने गाडी छोडेको छ होइन, अरू छैन।
छोडेको छ, खाद्यान्नको गाडीले छोडेको छ।
ओके, खाद्यान्न गाडी।
हामी पनि नगरपालिकाको कर्मचारी हो, 13 नम्बर वडाले जुन यहाँ खटा हाम्रो मेची नगरपालिका खटिराखेका छौँ हामी, 13 नम्बर वडा हो।
कुन नगरपालिका? ए, मेची नगरपालिकाबाट खटिराख्नु भएको छ। कति दिन भयो यसरी खट्नु भएको तपाईँहरू?
हामी जुन दिनदेखि लकडाउन भयो त्यस दिनदेखि हामी खटिराखेका छौँ, निरन्तर खटिराखेका छौँ,
निरन्तर खटिराख्नु भएको छ। के छ अब व्यक्तिहरूलाई कतिको कन्भिन्स गर्न सकिरहेको छ कि छैन अहिले?
कन्फ्युज गराइराखेका छौँ हामीहरूले, मान्नु भएको छ।
फर्किदिनुहुन्छ, मान्नु भएको छ? Okay, thank you so much. Okay, यसै क्रममा यता पनि चेकिङ भइरहेको छ। दर्शकबिन, तपाईँहरू हेर्न सक्नुहुन्छ एकदमै स्ट्रिक्टली टाइट गरिएको छ। यो विशेष चाहिँ झापाको यो काकरभिट्टाबाट छुट्ने यो मेन हाइवे हो। यो हाइवेमा चाहिँ अहिले एकदम स्ट्रिक्टली गरिएको छ। कुनै पनि त्यस्तो पास नलिकन हिँड्ने व्यक्तिहरूलाई हिँड्न दिइरहेको अवस्था छैन। हामी पनि काकरभिट्टा जाने क्रममा चाहिँ यो चारालीको चोकमा चाहिँ यो अवस्था भएको छ। अब हामी यहाँ कुनै पनि डकुमेन्ट्स नलिकन, पास नलिकन हिँड्नलाई यहाँ प्रतिबन्ध लगाइएको छ, एकदम स्ट्रिक्टली गरिएको छ। दर्शकवृन्द, यो हाइवेमा छौँ हामी अहिले। एउटा यहाँ कुनै हाइवेमा एउटा कुनै पनि सवारी साधनहरू कुदेको पाइएको छैन र यहाँका केही ट्राफिक सरहरूले पनि एकदमै राम्रो तरिकाले चेक जाँच गरिराख्नु भएको छ र अन्य व्यक्तिलाई बिना बेफाल्तु काममा हिँडेका व्यक्तिहरूलाई फर्काइरहेको अवस्था छ। र यहाँ केही नगरपालिकाको स्टाफहरू पनि खटिराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ उहाँहरू यो घाम पानी नभनिकन खटिराख्नु भएको छ, सर्वसाधारणलाई सुरक्षा दिइराख्नु भएको छ। अहिलेको यो महामारी कोरोना भाइरसले गर्दाखेरि अहिले देश लकडाउन भएको आज 15औं दिन भइसकेको अवस्था छ र यसले गर्दाखेरि धेरै व्यक्तिहरूको जनजीवन कष्टकर भएको छ। तर पनि हुँदाहुँदै
औषधि
हामी मजबुर भएका छौँ कि यो लकडाउनको नियमलाई उल्लङ्घन गर्न सकिरहेका छैनौँ, गर्नु पनि हुँदैन किनकि यो बेला हामी धेरै सचेत रहनुपर्छ। दर्शकबिन, हामी अहिले यो चाहिँ बिर्तामोड र काकरभिट्टाको बिचमा यो चाराली चोकमै छौँ हामी। यो विशेष यो मेन पोइन्ट चोक हो। यहाँ चाहिँ भेट धेरै यता इलाम जाने तपाईँ देख्न सक्नुहुन्छ, उताबाट गाडीहरू आइरहेको छन्। इन्डियाबाट त आउन दिएको छैन होला गाडी, होइन त?
इन्डियाबाट यो माल सामानको गाडीहरू जस्तै सब्जीको गाडीहरू चाहिँ आइरहेको
ए सब्जीहरूको गाडी आएर छ, पेट्रोलको आइरह होला।
छ, अरू गाडी आएको छैन।
अरू गाडी आएको छैन।
हामीहरूले छिर्न पनि दिएका छैनौँ।
ओके,
हामीहरूले अस्ति यहाँ स्थानीयहरूले चाहिँ सब्जी नै पनि इन्डियाको सब्जी नराख्ने भनेर चाहिँ यहाँबाट उठाइयो।
हजुर,
त्यहाँदेखि यो ठुल्ठुलो गाडीहरू चाहिँ अब सब्जी नै रोक्दाखेरि त जनतालाई मारमै पर्छ भनेर चाहिँ अति आवश्यक छोड्नु भनेको हुँदाखेरि हामीहरूले छोडिरहेका छौँ।
हो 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 हो,
र हामीहरूले जस्तो बिना आवश्यकको मान्छेहरूलाई चाहिँ हामीहरूले छोडेका छैनौँ, फाल्तु मान्छेहरूलाई हामीहरूले हिँड्न दिएका छैनौँ, सम्झाएका छौँ।
ओके,
यो हाम्रो कर्तव्य हो, हामी चाहिँ बाँच्यौँ भने सबै बाँच्छौँ भन्ने हाम्रो चाहिँ धारणा छ र त्यसले गर्दाखेरि हामीहरूलाई वार्डले खटाएको अनुसार हामी खटिराखेका छौँ।
हो, ओके,
त्यस्तो।
ओके। दर्शकबिन, अहिले हामी चेकिङकै अवस्थामा छौँ। सबैतिर ओके, एउटा गाडी आएको छ।
तर यो अघि गएर त यसले के लिएर आयो? खाँदैन भनेर।
दर्शकबिन, तपाईँहरू हेर्न सक्नुहुन्छ बाटो एकदमै खुल्ला छ। यहाँ लकडाउन ब्रेक गर्नेलाई एकदमै कडाइ सजाय पनि गरिएको छ। ओके, यता यता फेरि यता
दिल्लीबाट आएको क्यान्सर पीडित हो, दिल्लीबाट आएको 2 वर्ष
हजुर हजुर,
हस्पिटलको कार्डहरू देखाउनु
छ, सबै छ।
कार्ड देखाइदिनुहोस्, कार्ड देखाउनुहोस्।
अनि किमो लाउनु हिँडेको
हेलो,
कुन हस्पिटल हिँड्नुभयो?
हामी यी बिएमसीमा किमो लाउनु अस्ति लाउनु पर्ने, क्वारेन्टाइनमा 21 दिन बसेर आएको घर
हो,
ओके, उहाँहरू हस्पिटल
सबै यो हामीसँग सबै छ डकुमेन्ट।
राजीव, खोलेर देखाइदिनुहोस् न है।
खोलेर देखाइदिनु।
उहाँ चाहिँ हस्पिटल जानुहुन्छ। को बिरामी तपाईँ? ए ओके,
म पूर्व प्रहरी हवलदार हो, 50 लाख रुपियाँ 2 वर्ष बसेर सकेर आएको, घर यहीँ नजिक हो।
हजुर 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 हजुर
त्यहाँदेखि तपाईँको फोक्सो आदि काटेर फालेको, पित्त फालेको,
हजुर। घर यहाँ कहाँनिर भन्नुभयो?
टाइजन
धाइजन हो? धाइजनको।
14 नम्बर यहीँ नजिकै।
ओके। दर्शकबिन, उहाँले आफ्नो डकुमेन्ट्स देखाउँदै हुनुहुन्छ, यो हस्पिटलको रिपोर्ट देखाउँदै हुनुहुन्छ।
यो पेपर हो कि यो कस्तो भने आज लाउनु पर्ने, त्यही अस्तिको लाउनु पर्ने।
ए
त्यो राजीव गान्धीको कार्ड छैन?
ओके, उहाँले डकुमेन्ट्स देखाउँदै हुनुहुन्छ।
इन्डिया कहाँ देखाउनु भयो? राजीव गान्धी छ त
एपोइन्टमेन्ट स्लिप 24/3।
7 तारिक
अस्ति दिनुपर्ने यो क्वारेन्टाइनमा, घरैको उसमा चाहिँ होम क्वारेन्टाइनमा तपाईँको 21 दिन बसेर आयो।
यसले ओके अलिकति असहज चाहिँ बनायो तपाईँलाई पनि।
ठिकै छ। अनि सबै दबाईहरू बिएमसीमा
यो 7 तारिक लाउनु पर्ने हो कि, अनि त्यसको लागि हामी जाँदै गरेको।
त्यो 7 तारिकको चाहिँ आज हुँदैछ, आज लाउनु हुने
हजुर आज लगभग 8-9 तारिक होला होइन?
होइन नि, बितो नि।
छुट्यो।
हजुर 8-9 तारिक हो।
आज 6 तारिक हो।
त्यही पनि डक्टरसँग
हामीसँग औषधिहरू पनि त्यहाँ रेडी छ सबै।
ठिक छ, ठिक छ, डकुमेन्ट्स देखाउनु भयो होइन?
कन्सल्ट गरेर।
हुन्छ, ट्राफिक सरले पनि छोडिसक्नु भएको होला सायद तपाईँहरूलाई। हुन्छ, तपाईँको जानुहोस्, राम्रोसँग जानु होला।
स्थानीय हो कि यस्तो केही छैन।
ए हजुर, ठिक छ ठिक छ ठिक छ।
र अलिकति अब
अब हामी स्थानीय जहाँको भए पनि अब यो लकडाउन उल्लङ्घन त गर्नु हुँदैन होइन, किनकि हाम्रै लागि हो यो।
अहिले त्यही भनेर हामी क्वारेन्टाइनमा 21 दिन बसेर एकदम टाइममा हामी आएका छौँ।
ओके, डेली पेसेन्ट्स।
अलिकति बितेर समय बिताएर।
को बिरामी हुनुहुन्छ? आमा हुनुहुन्छ? ए कहाँदेखि ल्याउनु भएको अहिले चाहिँ? बिर्तामोड खुदुनाबारी। अहिले चाहिँ कता घर? ए ओम साई। ओके, हस् हस् हस्। ओके, उहाँ बिरामी लिएर आउनु भएको रहेछ। यता आउनु होला, यहाँ एकजना हुनुहुन्छ। सर यता के भएको सर उहाँको
उहाँ चाहिँ अहिले यता जानुभएको थियो, यहाँ लाइन हेर्दै आउनुभएको रहेछ
होइन, यता यहाँनिर लाइन हेर्दै गएको, लाइन।
लाइन भन्नाले?
यो बिजुली।
ए बिजुली।
अब उहाँहरू यस्ता चाहिँ बुजुर्गहरूलाई छोड्नै पर्ने,
ए त्यो ठिक छ, उहाँ त्यो लाइनको लागि त छोड्नु पऱ्यो है। हस् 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 हस्।
उहाँको चाहिँ आइडेन्टिटी कार्ड रहेन रहेछ, उहाँहरूलाई छोड्नु,
यता चाहिँ कता हिँड्नुभयो तपाईँ?
म अफिस हिँडेको हो।
अफिस, कुन अफिस, कता, केमा?
म ब्याङ्क अफ काठमाडौँ स्टाफ हो।
यहाँ किन सर उहाँलाई चाहिँ किन रोक?
मैले कार्ड चुटेछु, कार्ड बोकेन।
उहाँको आइडेन्टिटी
एहे, त्यसो भए त उहाँले रोकिहाल्नु भएछ। अब तपाईँलाई थाहा छ कुनै कार्ड बिना, कुनै पास बिना हिँड्न अहिले ब्लक गरिएको छ, तपाईँलाई थाहा छ नै होइन?
हजुर।
तर पनि हामी जस्तो एकदमै बुद्धिजीवी व्यक्तिले चाहिँ यो काम।
होइन छ, अरू कार्डहरू छ कि, अरू कार्डहरू छ कि मसँग, नगरिदिनुहोस् न प्लिज।
हजुर हजुर, होइन के हो र, हामीले जे छ देखिँदै त हो, हामीले नेगेटिभ कुराहरू गर्दैनौँ होइन।
होइन, मैले कार्ड छुट्याएको हो, म गल्ती भयो,
हजुर, अब के भन्नुहुन्छ उहाँ ट्राफिक सरले के भनिराख्नु भएको छ?
कार्ड मगाउनुहोस् भन्नु।
कार्ड मगाउनु भन्नु
ओके, ठिक छ, कार्ड मगाउनुहोस् अनि त्यसपछि जाँदा भयो तपाईँ। हुन्छ, हस्, thank you.
हस्, welcome.
धेरै जसो गुनासो चाहिँ यहाँ के छ भन्दाखेरि धेरैजना कार्ड बिर्सिएको भनेर गुनासो दुई तिनजनाको यहाँ आएको छ।
थाहा हुँदा हुँदै।
हुन त उहाँको कार्ड छुटेकै होला, हामी त्यही नै सम्झिन्छौँ, उहाँको कार्ड छुटेकै होला, हतारले गर्दाखेरि कुनै बेला छुट्न। तर पनि अहिलेको यो लकडाउनको अवस्थाले यो कानुनले मानिरहेको छैन, केही डकुमेन्ट्स हुनैपर्छ भनेर चाहिँ रोकिरहेको अवस्था छ। पक्कै पनि हामी सबैले बुझ्नै पर्छ यो चाहिँ। हामी सबैले बुझ्यौँ भने हामी कोरोना भाइरस यो भाइरसबाट अलिक अछुत हुन सक्छौँ। तर हामीले चाहिँ यसरी लथालिङ्गै गऱ्यौँ भने एकदमै हामी कोरोना भाइरसबाट सङ्क्रमित हुने पक्का छ। त्यसै कारणले गर्दाखेरि सबैजना सचेत रहनुपर्छ भन्ने मेरो आग्रह हो। र यहाँ विशेष अति आवश्यक परेकाहरूलाई मात्र छोडिएको छ, अन्यलाई छोडिएको छैन। ओके, कहाँबाट आउनुभएको दाइ?
बिएनसीबाट।
के बिरामी लिएर आउनुभएको हो?
हजुर हजुर।
को बिरामी? आमा? के बिरामी?
बिरामी अब क्यान्सर पीडित।
ठिक छ, जानु
ए क्यान्सर पीडित। ओके, कहाँ हिँड्नुभएको अहिले चाहिँ?
दाइजन।
दाइजल घर लिएर हिँड्नुभएको हो? ए ओके, हस् हस्, ल जानुहोस् है। ओके
सर, अलिकति साइड गरिदिनु न ल गाडी।
ओके दर्शकवृन्द, अब हामी तपाईँलाई यहाँको दृश्य देखाइरहेका छौँ। अब हामी यहाँबाट चाहिँ बाहुननागी जाँदैछौँ, त्यहाँको अवस्था हामी बुझ्नेछौँ। त्यहाँ अझ रासन पनि बाँडिँदैछ र त्यहाँका केही विपन्न परिवारहरूको अवस्थाहरू हेरेर आउनेछौँ। हामी आउने क्रममा चाहिँ यहाँ यो चेक जाँच भइरहेको छ, एकदमै स्ट्रिक्टली चेक जाँच गरेको छ। सबैतिर यस्तै नै चेक जाँच हुनु जरुरी छ, ताकि यो विशेष इन्डियाको बोर्डर भएको कारणले गर्दा पनि यहाँ स्ट्रिक्टली गर्न एकदमै बाध्यता छ, हुनुपर्छ। किनकि यो विशेष नेपाल र भारतको सिमाना क्षेत्र भएको कारणले गर्दाखेरि धेरै मान्छेहरू यो भित्र प्रवेश गर्ने सम्भावना धेरै छ। त्यसै कारणले गर्दाखेरि यहाँ बढी कडाइको साथ यो चेकिङ गरिरहेको छु। दर्शक मित्र, हाम्रो यो सामग्री के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र हाम्रो मनोरञ्जनको साथी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
Thank you.
दर्शकवृन्द, यो चाहिँ भारतबाट यता नेपाल आउने बोर्डर हो। यहाँ चाहिँ निर्माण कार्य पनि भइरहेको छ र यहाँ अहिले सुनसान रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।